Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको हामी अल्जेब्रा पोर्सन पढ्न गइरहेको छौँ, जसमध्ये हामीले अहिलेलाई क्वाड्रेटिक इक्वेसन भन्ने च्याप्टर हामीले सुरु गरिसकेका छौँ, स्टार्ट भइसकेको छ। अहिलेसम्मको अघिल्लो भिडियोहरूमा तपाईँहरूले देख्नुभयो होला होइन, जसले मिस गर्नुभएको छ एकचोटि पटक्कै हेर्नु, स्योर हेर्नुहोस् है त। ओके, ल अब अघिल्लो भिडियोमा हामी के गर्छौँ, इन्ट्रोडक्सन गरेका छौँ, फर्मुला गरेका छौँ, अनि जम्मा दुईवटा मेथड जुन हुन्छ नि फर्मुला क्वाड्रेटिक इक्वेसनको सोल्भ गर्ने फर्म मेथडहरू, फ्याक्टराइजेसन मेथड र एउटा कम्प्लिटिङ स्क्वायर मेथड, त्यो मेथडको क्वेसनहरू पनि गरेका छौँ होइन। एउटा क्वेसनलाई, एउटा इक्वेसनलाई हामी दुईवटा मेथड पनि सोल्भ गरेका थियौँ, राइट? तब अब मलाई जहाँसम्म रिकल छ होइन, तपाईँहरूलाई अब कतिलाई याद छ होला, ठिक छ। ल अब आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि आजको क्वेसन चाहिँ हामी बाई युजिङ फर्मुला हामी सोल्भ गर्नेवाला छौँ। अब तपाईँहरू एकचोटि सर्लक्क क्वेसन हेर्नुहोस् त। सर्लक्क क्वेसन हेर्दाखेरि के छ, solve the equation 6 by x plus 1 plus 5 divide by 2 x plus 1 equal to 3 by using formula भनेको छ। भनेपछि एकचोटि म फेरि रिकल गर्न चाहेँ तपाईँहरूको लागि, फर्मुला के थियो हाम्रो, x is equal to minus b plus minus root over b square minus 4ac divided by 2a, यो वाला फर्मुला हो। अब यो वाला फर्मुला जब क्लासमा भन्दै थियो होला टिचरले, त्यो बेला पछाडिबाट सबै केटाकेटीहरू होइन ह्या ऊ हल्ला गर्ने होइन। अब के फर्मुला हो थाहा छैन, जब सरले भन्यो पछाडि ह्या ऊ हल्ला गरिदिने होइन, थाहा भएन फर्मुला। ल फर्मुला चाहिँ याद हुनु पऱ्यो है, ठिक छ। मैले त्यो फर्मुला फेरि पनि भनेँ। ल अब यो क्वेसन गर्नलाई के गर्ने, सबसे पहिला के गर्ने, हेयर लेख्ने, क्वेसन सार्ने, त्यति त हो नि, ठिक छ। ल सोल्युसन, सुरुमा क्वेसन सार्ने, चट्ट हेयर लेख्ने, क्वेसन सार्ने, फर्स्ट स्टेप आफ्नो क्वेसन सार्ने है, आफ्नो क्वेसन पेपरबाटै सार्ने, अरूको कपी पेपर हेर्दै सार्नलाई त्यो चोर्ने बानी नराख है। 2x plus 1 equal to 3। ल ठिक छ, मैले के गरेँ, क्वेसन सारेँ, त्यति हो। ल अबको स्टेप के छ थाहा छ तपाईँहरूलाई होइन, एलसिएम लिने त हो, एलसिएम लिने, मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्ने, त्यसपछि क्रस मल्टिप्लिकेसन गर्ने, इक्वेसन बनाउने, ठिक छ। अब हामी यसलाई के गर्छौँ, यो इक्वेसनलाई हामी के गर्छौँ, एउटा स्ट्यान्डर्ड फर्मको a square plus b x plus c equal to 0, यो एउटा स्ट्यान्डर्ड फर्मेट जुन छ नि क्वाड्रेटिक इक्वेसनको, यो फर्मेटमा हामीले यो क्वेसनलाई बनाउनेछौँ, ठिक छ। ल अब यो फर्मेटमा यो क्वेसनलाई कसरी बनाउने, त्यसो भए अब लागौँ है त बनाउन, ठिक छ। अर के लेख्ने, सुरुमा एलसिएम लिने, x plus 1 into 2x plus 1, ठिक छ। एलसिएम लियौँ, के गर्ने, 6 into 2x plus 1 हुन जान्छ, प्लस फाइभसँग कति हुन जान्छ, एक्स प्लस 1 हुन जान्छ, is equal to 3, ठिक छ। अर 6 into 2x, 6 2 जा, एकछिन है यो मार्कर अलिक पातलो लेख्यो है, ठिक छ। ल 6 2 जा 12x plus 6 1 जा 6 plus 5 into x 5x plus 5 into 1 5 divided by x plus 1 into 2x plus 1 is equal to 3। यो मेरो डिभाइडको साइन अलिक बाङ्गिरहेछ है, अलिक बाङ्गो बाङ्गो गयो, ल फेरि बाङ्गो गयो, ल केही छैन है। ल अर 12x plus 5x, 12 5 17, 17x plus 6 plus 5 11 is equal to 3 into कति हुन जान्छ, x plus 1 into 2x plus 1, ठिक छ। ल अर अब यहाँ हेरौँ है त, यो स्टेप अब के छ भन्दाखेरि अब यो स्टेप सँगसँगै गर्न गयो भने अलिकति क्वेसन लामो हुँदै जान्छ होइन। एक्स प्लस 1 र 2x plus 1लाई के गर्ने, हामी रफमा मल्टिप्लाई गरिदिउँ न अहिलेको लागि, ठिक छ। किन त्यहाँ क्वेसनमा धेरै लामो लामो स्टेप गर्ने होइन, यो दुइटाको मल्टिप्लिकेसन त हो, एकचोटि रफमा गरेर हेरौँ न कति आउँदो रहेछ, अनि डाइरेक्ट भ्यालु राखिदिने, x plus 1 into 2x plus 1, right. ल अब हेर्नुहोस् है, यो मल्टिप्लिकेसन जुन गर्नुहुन्छ नि तपाईँहरूले इक्जाम पेपरमा, यो मल्टिप्लिकेसन पनि के गर्नु भन्दाखेरि कपीकै राइटपट्टि त्यो जुन मार्जिन तपाईँहरूले गर्नुहुन्छ नि त्यो मार्जिनकै छेउमा गर्नुहोस् है। किन भन्दाखेरि तपाईँहरूले यो जुन रफहरू गर्नुहुन्छ नि यस्तो टाइपको रफहरू अब मार्जिनमा नगरेर अन्त गऱ्यो होइन, अब डेस्कमा लेखेर कि हातमा लेखेर गर्छ नि, त्यस्तो काम चाहिँ नगर्नु, पेपर खोसिन्छ, हातमा त नलेख्ने, लेख्दै नलेख्नु होइन, ठिक छ। तपाईँहरूले यो मल्टिप्लिकेसन गर्दाखेरि कपीको अब लास्ट पेजमा गर्नुहुन्छ कतिले होइन रफ भनेर, कतिले त्यो कपीको पेपरको मार्जिनको छेउमै गर्छन् होइन, मार्जिनमै गर्नु, त्यो पेपरको जुन साइडको मार्जिन हुन्छ नि त्यहीमै गर्नु भनेको that's better. किन भन्दाखेरि जब टिचरले पेपर चेक गर्छन् यिनीहरूले कहाँबाट गर्यो, कहाँबाट लेख्यो भन्दाखेरि टक्क रफमा छ भनेर हेर्दाखेरि ए ओहो यो बेसी रफ पो गरेछ यहीँ भनेछ, ठिक छ। अब जसले रफ गर्दैन डाइरेक्ट चाहिँ लेखिदिने हुन्छ, अनि त्यो बेला के हुन्छ भन्दाखेरि टिचरलाई के लाग्छ, यो व्यक्तिले सारेको, कसैले कसैको पेपरको सारेको जस्तो अनि सोध्छन्, अनि त्यस्तो अनुभव हुन्छ कि लाइक त्यस्तो टाइपको थट्स आउँछ टिचरहरूलाई पनि। That's why तपाईँहरू चाहिँ के भन्दाखेरि कपीको छेउमै लेख्नुहोस् है प्रायः, ठिक छ। ल मल्टिप्लाई गरौँ त्यसो भए, एक्ससँग के हुन जान्छ, two x plus one plus वानसँग फेरि two x plus one, x into two x two x square, x into one x, two x plus one is equal to two x square plus three x plus one, यति हुन्छ, राइट। मल्टिप्लाई गरेर मैले बस यहाँ मल्टिप्लिकेसन गरेको है, मल्टिप्लिकेसन गरेर लाइक लाइक टर्म एकछिन एक ठाउँमा राखेर एड हुने कुरा एड गर्यो, ठिक छ। ल बुझ्नुभयो होला त्यो स्टेप त है। 17 एक्स प्लस 11 is equal to three into कति हुने भयो, two x square plus three x plus one हुने भयो, or 17 x plus 11 is equal to three two जा six x square plus three three जा nine x plus three one जा थ्री, राइट। यहाँसम्म बुझ्नुभयो, ठिक छ। ल अब बाँकी कुरा फेरि गरौँ न त नि, कुरा होइन कि क्वेसन चाहिँ गरौँ है, गफ गर्ने होइन कि कुरा गर्ने होइन, कुरा गर्न आयो यहाँ। ल मैले इरेज गरेँ है त माथि माथि सबै, ल क्वेसन सबै इरेज गरेँ है त त्यसो भए, ठिक छ। ओके ल अब के हुने भयो, लाइक अब सबै टर्म मैले के भनेको थिएँ, हायर अर्डर डिग्री जुन छ नि त्यतापट्टि नचलाउने, बाँकी सबै अर्कोपट्टि लाने है। Or six x square plus nine x plus थ्रीलाई मैले चलाइनँ, ठिक छ, नाइन एक्स प्लस थ्रीलाई मैले चलाइनँ, बाँकी टर्म माइनसमा जान्छ, यो 17 x minus 17 x plus 11 अर्कोपट्टि गयो भने minus 11 equal to zero, right. यहाँसम्म बुझ्नुभयो। अब के गर्ने, लाइक टर्म 17 एक्स र नाइन एक्स के गर्ने, प्लस माइनस माइनस हुन्छ, माइनस भएपछि कति हुन्छ, 17बाट 9 घट्यो भने कति हुन्छ, 17बाट 9 घटाउँदा केटा कति हुन्छ, 10 घट्यो 10 आयो होइन, 7 8 9 8 हो, 8 8 8 9 17 भनेपछि six x square eight x, तर साइन कसको ठुलो, माइनसको ठुलो, भनेपछि साइन माइनस। अब प्लस थ्री माइनस इलेभेन कति हुन्छ, माइनस हुन्छ, माइनस कति हुन जान्छ, एट, राइट। 8 3 11, 8 9 10 11, माइनस एट इक्वल टु zero. अब के गर्ने, ल म यसो यहाँ हेर्नु त six x square eight x eight छ हो, हामीले यहाँबाट टू बाहिर फाल्न पायो, टू कमन लिएर बाहिर फाल्न पायो, टू कमन लिएर के हुन्छ बाँकी, three x square minus four x minus four equal to zero. यो टूलाई तपाईँले गरेर डिभाइड गरिदियो भने बाँकी रहन्छ three x square minus four x minus four equal to zero, right. यो एउटा फर्मुला भयो। अब के भयो, अब हेर त केटा यो फर्मुला, ए सरी यो एउटा इक्वेसन, यो इक्वेसन र यो इक्वेसन हेर त x square plus bx plus सीको लेभलमा गयो कि गएन, त्यही स्ट्यान्डर्डमा गयो कि गएन, गयो नि, right. X square x plus c ABC, अब एबिसीको भ्यालु अब त्यो पोजिटिभ नेगेटिभ कुराहरू तपाईँ छुट्याउन सक्नुहुन्छ, ठिक छ। अबको स्टेप भनेको रमाइलो छ, अब बल्ल हामीले फर्मुला लाउने। अहिलेसम्म हामी के गरेका थियौँ, बस इक्वेसन बनाएर बसेका थियौँ। अब एउटा स्ट्यान्डर्ड इक्वेसनमा गयो, अब स्ट्यान्डर्ड इक्वेसनमा गइसकेपछि के गर्ने, कम्पेरिङ गर्ने, कोसँग, त्यो इक्वेसनसँग, comparing the equation with ax square plus bx plus c equal to 0. Therefore a is equal to कति आउने भयो, a को ठाउँमा ax square भनेपछि a को ठाउँमा 3 comma b equal to minus 4, right, and c is equal to minus 4, ठिक छ। एबिसी को भ्यालु हामी निकाल्यौँ, एबिसी को भ्यालु आयो, आइसक्यो। ल अब के गर्ने, by using formula, by formula के भन्दैछ फर्मुलाले, एकचोटि फर्मुला लेख्ने, x is equal to minus b plus minus root over b square minus 4ac divided by 2a is equal to or x is equal to होइन, अब or x equal to x equal to लेखिराख्नु पर्ने पर्दैन, लेखिराख्दा पनि हुन्छ या इक्वल टु यता गर्दा पनि हुन्छ, ठिक छ। ल अब के गर्ने, भ्यालु पुट गर्ने, माइनस बी हो, माइनस बी भन्दाखेरि माइनस इन्टु माइनस फोर गर्दाखेरि माइनस माइनस प्लस ल, एकचोटि फेरि पनि मैले राखेँ माइनस फोर, बीको ठाउँमा माइनस फोर आयो, प्लस माइनस रुट अन्डर, अब सबैको भ्यालु राख्ने है। बीको भ्यालु फेरि बी स्क्वायर भनेपछि माइनस फोरको स्क्वायर माइनस फोर एसी, एको ठाउँमा कति छ? थ्री छ, सीको भ्यालु माइनस फोर छ, रुट यहाँसम्म है, डिभाइडेड बाई टु ए भनेपछि टु इन्टु एको value three, or x is equal to minus minus plus 4 plus minus root over b square 4 को स्क्वायर माइनस 4 को स्क्वायर कति हुन जान्छ? 16। अब minus 4 into 3, ए sorry, minus 4 into 3 into minus 4 कति हुने भयो? 4 इन्टु 3 इन्टु 4 गर्ने, माइनस इन्टु माइनस पनि गर्ने, कति हुन जान्छ? फोरको 16 यता भइसक्यो, चार तिया बाह्र, बाह्र चौको 48, ठिक छ, 48, 48, माइनस माइनस प्लस हुन जान्छ। अब डिभाइडेड बाई टू थ्री जा सिक्स। यहाँसम्म बुझ्नुभयो? ठिक छ यहाँसम्म। अब के गर्ने? अब एड गर्ने। ल, म यसो इरेज गर्नु पऱ्यो है फेरि पनि, ठिक छ, इरेज गरौँ, यतैपट्टि गरौँ है। ल है, ल अब or x is equal to कति हुने भयो? 4 plus minus root over 16 plus 48, 16 plus 48 कति हुन्छ? 16 प्लस 48 गर्दाखेरि 64, right, divided by two A, two three जा सिक्स हो, 64 कतिको स्क्वायर डिभाइड बाई सिक्स भयो होइन, यो स्क्वायर यसरी राखौँ है। ल ठिक छ, or x is equal to 4 plus minus root under 64 8 divided by 6, ठिक छ, आइहाल्यो। अब के गर्ने? अब देयरफोर टेकिङ, एकचोटि के गर्ने, टेकिङ पोजिटिभ साइन गर्दाखेरि के हुने भयो? X is equal to 4 plus 8 divided by 6 or x is equal to आठ चार बाह्र, बाह्र बाई छ, therefore x is equal to six two जा टुवेल्भ भनेपछि टू एन्सर आउने भयो, ठिक छ। एकचोटि फेरि अब टेकिङ नेगेटिभ साइन, नेगेटिभ साइन लिँदाखेरि के हुने भयो? X is equal to 4 minus 8 divided by 6 or x is equal to 4 minus 8 minus 2 divided by 6, therefore x is equal to minus 1 by 3, right? ल 2 र अर्को के आउने भयो? माइनस वान बाई थ्री आउने भयो, right? ए sorry, 4 minus 8 4 हुन्छ नि त, फोर अनि फोर टू जा भनेपछि माइनस टू, ठिक छ। ल x is equal to minus two by three भनेपछि के लेख्न पायो? Therefore x is equal to 2 comma minus two by three, that's the required answer, ठिक छ। ल आजको भिडियोमा हामीले यो क्वेसनमा के गर्यौँ भन्दाखेरि by using formula, right, by using formula यो फर्मुला युज गरेर गर्ने तरिका हामीले थाहा पायौँ। के रहेछ? कुनै पनि सोल्युसन गर्नु पर्दाखेरि यो यस्तो टाइपको इक्वेसन, यस्तो टाइपको प्रब्लम सोल्भ गर्दाखेरि के गर्ने? गिभेन इक्वेसनलाई हामीले के गर्ने? एउटा सुरुमा स्ट्यान्डर्ड फर्मेटमा ल्याउने, जुन के रहेछ? X square plus bx plus c equal to 0, right? ल त्यो इक्वेसनमा बनाइसकेर त्यसपछि हामीले के गर्ने? कम्पेयरिङ गरेर अनि एबिसीको भ्यालु निकाल्ने, एक्सको फर्मुला राख्ने, एक्सको भ्यालु आउँछ।